हाम्रो आजको च्याप्टर भनौँ है, टपिक भनौँ, हिजो जलस्रोतको बारेमा थियो। आज चाहिँ हाम्रो ग्रामीण महिलाको सामाजिक र आर्थिक अवस्थाको बारेमा रहेको छ। यहाँ चाहिँ मेनली दुईटा पोइन्ट रहेको छ होइन। अब हामीले ग्रामीण महिलाको अन्य बारेमा पनि पढ्न सक्थ्यौँ, तर त्यसको लागि चाहिँ अलग फेरि टपिक रहेको छ कि। जस्तो यहाँ चाहिँ सामाजिक र आर्थिक छ, त्यसपछि सशक्तिकरण र फेरि आर्थिक विकासको कुरा रहेको छ होइन। त्यो भन्नाले यसमा चाहिँ हाम्रो दुईटा टपिकलाई मात्र भ्याउने हिसाबले चाहिँ पढ्दा हाम्रो यसमा चाहिँ हुन्छ है। र आजको हाम्रो यो टपिकमा चाहिँ जस्तो कि स्टार्टिङमा चाहिँ मैले यसरी ल्याएर आएको छु र यो चाहिँ हाम्रो बुकमा पनि छ है। बुकमा पिडिएफ जो नोट पठाएको थियो त्यसमा नि छ। र अब नेपालका अब ग्रामीण क्षेत्रहरूमा चाहिँ हाम्रो महिला को चाहिँ जीवनमा चाहिँ होइन सामाजिक र आर्थिक कुराको रहेको छ होइन। उहाँहरूको जीवन भनौँ या अब ग्रामीण क्षेत्रमा बस्ने लगभग सबैको जीवन जटिल, चुनौतीपूर्ण र परिश्रमशील रहेको छ। हामीले चाहिँ एकदम मेहनतका साथ काम गर्नुपर्ने अवस्था छ र उनीहरूको चाहिँ भूमिका पारिवारिक हिसाबमा, सामाजिक हिसाबमा, आर्थिक रूपमा चाहिँ महत्त्वपूर्ण स्थान रहेको छ होइन। तर उनीहरूले चाहिँ विभिन्न बाधा र असमानताहरूको चाहिँ सामना गर्नु परिरहेको छ। यहाँ नेपालका ग्रामीण है महिलाहरूको चाहिँ सामाजिक बारेमा चाहिँ केही प्रमुख पक्षहरू या बुँदाहरू चाहिँ लिएर आएको छु मैले होइन। र सबैभन्दा पहिला चाहिँ एक नम्बरमा सामाजिक भूमिका र स्थान भनेर चाहिँ रहेको छ। अब ग्रामीण महिलाहरूको चाहिँ प्रमुख भूमिका भनेको पारिवारिक हेरचाहमा चाहिँ रहेको छ होइन। हामी तपाईँलाई थाहा भएकै कुरा हो, हामी तपाईँकै घर परिवारमा भएका महिला होइन, महिलाका विभिन्न के भन्छन् भूमिकाहरू छन्, आमादेखि लिएर होइन दिदी बहिनी या फेरि अन्य अन्य नातामा चाहिँ भएकाहरूले चाहिँ हामीले विशेष गरी चाहिँ घर परिवारको चाहिँ हेरचाह र घरायसी कामकाजमा चाहिँ उहाँहरू व्यस्त भएको र कृषि कार्यमा पनि व्यस्त भएको चाहिँ हाम्रो अवस्था छ। यस बारेमा चाहिँ धेरै प्रश्न पारिराख्नुपर्ने चाहिँ देख्दिनँ म चाहिँ है। उनीहरूले चाहिँ अब पारिवारिक जिम्मेवारी निभाउने होइन र समाजमा चाहिँ परम्परागत भूमिकाहरूको चाहिँ पालना गर्ने अपेक्षा रहेको छ। समाजमा अझै पनि पुरुष प्रधानको चाहिँ सञ्चालन या ग्रामीण महिलाहरूलाई चाहिँ सामाजिक रूपमा चाहिँ सीमित बनाएको रहेको छ, जसले चाहिँ उनीहरूको स्वतन्त्रता र निर्णय बनाउने वा निर्णय लिने क्षमतामा चाहिँ प्रभाव पारेको छ। अब निर्णय बनाउने कुराहरू भन्यो भने जस्तो सामाजिक कुरामा जो चाहिँ घरायसी कुरा छ होइन, त्यो घरायसी कुरामा चाहिँ उहाँले चाहिँ निर्णय त धेरै मात्रामा चाहिँ लिइरहनु भएको हुन्छ, तर पनि उहाँहरूको चाहिँ एउटा होइन फ्रिडमको कुराहरूमादेखि लिएर त्यो घरको घरायसी कामकाजबाट चाहिँ बाहिर निस्केर अगाडि बढ्ने कुराहरूमा चाहिँ त्यति धेरै है यो डिसिजन होइन डिसिजन मेकिङको कुराहरू चाहिँ होइन निर्णय लिने कुराहरूमा चाहिँ त्यति धेरै अहिले पनि चलनमा चाहिँ रहेको छैन। त्यसमा चाहिँ पुरुषको चाहिँ बढी चलनमा रहेको छ। अब यहाँ चाहिँ हामी पुरुष र महिला दुइटै चाहिँ पढिरहेछौँ, सहभागी भइरहेछौँ, तर यो सब्जेक्ट वाइजमा चाहिँ त्यस्तै नै छ। त्यो भावनाले कसैले चाहिँ हाम्रो बारेमा कम बोल्यो र कसैले चाहिँ उनीहरूको बारेमा बढी बोल्यो भन्ने चाहिँ त्यसरी नसोच्नु होला। अब कन्टेन्टमा जे छ त्यही नै हामीले सिक्नु पर्यो या बुझ्नु पर्यो होइन। त्यो भावनाले यसरी चाहिँ हाम्रो यो ग्रामीण क्षेत्रको चाहिँ बनावट रहेको छ होइन। र त्यसपछि अब अर्को कुरा छ जस्तो हाम्रो शिक्षा र साक्षरताको कुरामा, शिक्षा र साक्षरताको कुरामा पहिल्यैबाट चाहिँ अब महिलाहरूलाई चाहिँ स्कुलतिर चाहिँ कम पठाउने कुराहरू भएको हुनाले उनीहरू चाहिँ अब पुरुषको तुलनामा चाहिँ अलिकति ब्याकवर्ड नै हुनुहुन्छ। तर अहिले चाहिँ करेन्टमा आएर हामी तपाईँले चाहिँ कलेजहरूमा जाँदाखेरि, स्कुलहरूमा जाँदाखेरि महिलाको सहभागिता चाहिँ बढी देखिन्छ पुरुषको तुलनामा होइन। तैपनि अब यहाँ हामी हेरौँ र ग्रामीण महिलाहरूको शिक्षा है स्तर चाहिँ सहरी महिलाहरूको तुलनामा चाहिँ कम रहेको छ। पक्कै पनि अब यसलाई चाहिँ हेर्ने दृष्टिकोणहरूबाट चाहिँ फरक फरक हुन्छ। अघि मैले तपाईँहरूलाई पुरुष र महिलाको कुरामा भनेपछि अब हामीले चाहिँ यहाँ भौगोलिक हिसाबले पनि हेऱ्यौँ भने ग्रामीण र सहरी गरेर दुईटा चाहिँ भौगोलिक क्षेत्रलाई छुट्याएर पनि तुलना गऱ्यौँ भने ग्रामीण क्षेत्रका महिलाहरू चाहिँ सहरी क्षेत्रहरूको तुलनामा चाहिँ कम या फेरि है न्यून मात्रामा चाहिँ शिक्षित या फेरि हुने गर्दछन् भन्ने कुरा हो। र त्यसै गरी बाल विवाह, गरिबी र सांस्कृतिक मान्यताहरूका कारण धेरै ग्रामीण महिलाहरू शिक्षाको अवसरबाट वञ्चित भएका छन् र हालकै वर्षहरूमा शिक्षाको पहुँचमा केही सुधार भए तापनि ग्रामीण क्षेत्रमा चाहिँ अझै महिलाको अशिक्षित वा कम साक्षर भएको चाहिँ भेट्न सकिन्छ, देखिन्छ। अहिलेको अवस्था चाहिँ त्यो रहेको छ होइन। र यसमा चाहिँ यही कुराहरू मात्र हुन्छ भन्ने छैन, जस्तो बालविवाह होइन, अलिक कम उमेरमै विवाह हुने कुरा छ। त्यसै गरी ग्रामीण क्षेत्रमा चाहिँ गरिबीको चाहिँ सङ्ख्या अलि बढी हुने भावनाले है, त्यसै गरी सांस्कृतिक मान्यता अनुसार हामीले चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ छिटै विवाह गरिदिने त्यो चाहिँ एउटा सांस्कृतिक कुराहरू छ, या फेरि अन्य कुराहरूमा पनि सांस्कृतिक रूपले उनीहरूलाई चाहिँ त्यो काममा चाहिँ अगाडिदेखि नै अग्रसर गराइहाल्ने होइन। जस्तो कि अब एउटा इक्जाम्पल नै हामीले चाहिँ महिलाहरूले नै घरमा चाहिँ खाना बनाउने अनि सफाइ गर्ने त्यो कुराहरू चाहिँ गर्नुपर्छ भन्ने एउटा हामीले पहिलादेखि नै एउटा कन्सेप्ट राखेका छौँ। त्यो भावनाले त्यही अनुसारले घरमा पनि उनीहरूलाई चाहिँ व्यवहार गरिन्छ र उनीहरूले चाहिँ त्यही अनुसारको शिक्षण पनि अनि उनीहरूको चाहिँ है सानै उमेरबाट त्यो कुरामा लगाव भएपछि उनीहरूको त्यहाँ चाहिँ के हुन्छ, बलियो पक्ष त्यही कुरा देखिन्छ जो कुरा उनीहरूले सिकिसकेका छन्। र त्यसको ठ्याक्कै उल्टामा कुरा गर्यो भने होइन, विपक्षमा कुरा गर्यो भने चाहिँ सो केटाहरूलाई चाहिँ त्यति सानो उमेरमा त्यस्तो धेरै कुराहरू चाहिँ सिकाइँदैन र शिक्षाको क्षेत्रमा चाहिँ अगाडि बढाउन अग्रसर हुन्छन् हाम्रो अभिभावकहरू होइन। त्यो भावनाले त्यस्तो तुलनामा पनि त्यसरी डिफ्रेन्स चाहिँ हुने गर्दछ। त्यसरी चाहिँ त्यो चाहिँ एउटा बाटो र पद्धति अनुसार अगाडि बढ्ने भावनाले त्यो पनि देख्न सकिन्छ भन्ने कुरा हो है। र त्यसपछि हाम्रो तेस्रो नम्बर पोइन्टमा रहेको छ स्वास्थ्य र पोषणको कुरा होइन। अब यो सामाजिक कुरामा नै यो अलिकति डिफ्रेन्ट टाइपको टपिकहरू आए पनि यी कुराहरू मिलेर नै सामाजिक तत्त्व पुरा हुने भावनाले तपाईँहरूलाई चाहिँ यो अलिकति हेर्दा यो अलि डिफ्रेन्ट भइरहेको जस्तो लाग्न सक्छ है। अगाडि म बनाउँदाखेरि मलाई पनि लागिरहेको थियो अलिकति डिफ्रेन्ट त गइरहेको छैनौँ भन्ने, तर यिनीहरू नै मिलेर होइन, जस्तो शिक्षा, साक्षरता त्यो हामी महिलामा भएको क्वालिटी हो नि त, त्यसै गरी महिलामै भएको स्वास्थ्य, पोषण, उहाँहरूले अपनाउने कुराहरू है, त्यसरी मिल्ने भावनाले यो पोइन्टहरू चाहिँ मिल्दोजुल्दो छ। र त्यसै गरी शिक्षा, सरी स्वास्थ्य र पोषणको कुरा रहेको छ। स्वास्थ्य सेवा पहुँचको अभावले गर्दा ग्रामीण महिलाहरूलाई चाहिँ गम्भीर स्वास्थ्य समस्याहरू को चाहिँ सामना गर्नु परिरहेको अवस्था बेला बेलामा चाहिँ देखिन्छ। विशेष गरी जस्तो गर्भवती र सुत्केरी भएको समयमा होइन सुरक्षित मातृत्व सेवा पाउन कठिनाइ हुन्छ। अनि पोषणको कमीले गर्दाखेरि कुपोषण, एनिमिया र अन्य स्वास्थ्य समस्याहरू पनि प्रचलित रहेका छन्, जो चाहिँ महिलाहरूको चाहिँ स्वास्थ्यमा चाहिँ पर्याप्त ध्यान नदिएको कारणले गर्दाखेरि उनीहरूको चाहिँ दीर्घकालीन शारीरिक स्थितिमा चाहिँ कमजोर है कमजोरीपन आउने त्यस्तो चाहिँ सम्भावना रहेको छ भन्ने कुरा हो। अब यो चाहिँ विशेष गरी यो एउटा मानिसले चाहिँ रिप्रोडक्टिभिटी गर्ने बेलामा चाहिँ उनीहरूलाई चाहिँ पोषणको चाहिँ भरपूर्ण आवश्यकता पर्ने भावनाले त्यति बेला चाहिँ ठ्याक्कै त्यो मेन्टेन हामीले चाहिँ ग्रामीण क्षेत्रतिर चाहिँ गर्न सक्दैनौँ, किनकि त्यहाँ चाहिँ त्यो उपलब्धता पनि हुँदैन। त्यहाँ एक किसिमको मात्रै वातावरण हुन्छ नि त। जस्तो कि अहिले चाहिँ फलफुलको सिजन यदि छ भने गाउँमा पाउने फलफुलहरू मात्रै पाउँछौँ है। किन्नको लागि चाहिँ अलि हामीले चाहिँ इफोर्ट गरेर सहरी क्षेत्रतिर आउनुपर्ने हुन्छ। त्यो भावनाले त्यो गर्न नसक्दाखेरि होइन यो समयमा चाहिँ हामीलाई यो समस्याहरू, स्वास्थ्यको समस्याहरू आउन सक्छ, जसले चाहिँ हामीलाई पछिसम्म चाहिँ यसको चाहिँ असर जो चाहिँ नकारात्मक रूपमा चाहिँ देख्न मिल्छ होइन, या फेरि भोग्नुपर्छ भनेर चाहिँ यहाँ पनि हामीले यो टपिकमा यसरी लेख्न सक्छौँ। त्यसपछि अर्को चाहिँ छ हाम्रो सामाजिक सँगसँगै अब हामीले समाजमा चाहिँ झल्काउने कुराहरू चाहिँ यो आर्थिक बाटो आर्थिक रूपले चाहिँ फरक हुनुपर्ने हो, आर्थिक टपिकमा आउनुपर्ने हो। तर यही कुराले चाहिँ हाम्रो सामाजिक कुरालाई पनि रिप्रेजेन्ट गर्ने भावनाले यसमा यो टपिक मैले लिएर आएको छु। जस्तो कि ग्रामीण महिलाहरूले चाहिँ प्रमुख आर्थिक भूमिकामा चाहिँ कृषि पालन होइन, पशुपालन, कृषि, पशुपालन र साना व्यवसायहरूमा चाहिँ केन्द्रित रहन्छन्। उनीहरूले चाहिँ परिवारको चाहिँ जीव।
अलिकता माथितिर।
के भन्नुभएको?
अलिकति माथितिर देखाउनु न, देखिएन क्या हामीलाई।
ए ओके। उनीहरूले चाहिँ अब दैनिक जीवन चाहिँ यापन गर्दाखेरि चाहिँ घरको काम सँगसँगै यी कुराहरूमा पनि सहभागी हुन्छन्, जसले गर्दाखेरि हाम्रो परिवारको चाहिँ जीविकोपार्जनमा पनि है महत्त्वपूर्ण आर्थिक रूपले पनि सहयोग हुन्छ। अनि धेरै महिलाहरूको चाहिँ नाममा चाहिँ जमिन वा सम्पत्ति चाहिँ हुँदैन, प्राय चाहिँ पुरुषहरूकैमै हुन्छ। तर अहिले चाहिँ सरकारले केही चाहिँ चेन्ज ल्याइदिएको छ, जसले गर्दाखेरि हामी चाहिँ उतातिर अलि चाहिँ ढल्किरहेका हुन्छौँ। किन भनेपछि जग्गाको मालपोत र जग्गाको चाहिँ नामसारी गर्दाखेरि जो लाभ कर हुन्छ होइन, र जो चाहिँ वार्षिक रूपमा कर हुन्छ त्यो करमा चाहिँ छुट दिएको हुन्छ। त्यो भावनाले अलि चाहिँ प्रचलन चाहिँ बढेको छ। तर महिलाहरू चाहिँ अन्य कुराहरूमा चाहिँ पछाडि ब्याकवर्ड हुँदाखेरि त्यति चाहिँ हामीले त्यसलाई चाहिँ अझ पनि प्रमोट गर्न सकेको छैनौँ। जस्तो कि पुरुषले चाहिँ जग्गा किन्यो भनेपछि उसले तिर्ने लाभ कर भनेको 4% हुन्छ उसको थैली मूल्यको है। जस्तो कि मानव 5 लाखको जग्गा छ र त्यो 5 लाखको लाभ कर तिर्नु पर्यो भने पुरुषले तिर्दाखेरि होइन तपाईँको 4% हुन्छ। 5 लाखको 4% गऱ्यो भने लगभग 20,000 जति भयो, सायद ठ्याक्कै 20,000 भयो। र त्यसमा चाहिँ महिलाको नाममा पास गर्यो भने त्यसको पनि 4%को 25% डिस्काउन्ट हुन्छ। जस्तो 20,000 भयो भने 20,000को चाहिँ 20% डिस्काउन्ट गरेर अनि बल्ल तिर्नुपर्ने हुन्छ। 20,000को 20%, अरे सरी, 25% भनेको लगभग कति होला? क्यालकुलेट हान्नु पर्ला त्यो चाहिँ, पछि हान्नु होला।
5,000 भयो।
5,000 हुन्छ। म हानिहाल्छु है, मसँग क्यालकुलेटर रहेछ। 20,000को 25 by 100 by 100, महिनाको 500।
कतिको?
हुँ? 500।
5,000 हुन्छ सर।
5,000।
हजार। ओके, ल त्यति नै हुन्छ होइन। त्यसरी चाहिँ कम आउँछ होइन, हामीले चाहिँ अब घरबाट नै तिर्ने हो नि त, त्यसरी आउँछ। अनि तर त्यो पनि हामीले किन गर्न सकिरहेको हुँदैन कि उहाँहरूलाई चाहिँ त्यहाँसम्म पुर्याउनको लागि जो यातायातको पनि समस्या हुन्छ। जस्तो पुरुष भएपछि आफैले सबै कुराहरू ह्यान्डल गरेर हुन्छ भने चाहिँ आफू सर गएर अन्य बेला पनि गरिहाल्छ। अनि त्यसै गरी पछि यो कुराहरू जस्तो हाम्रो धितोको लागि पनि काम लाग्छ जग्गाहरू होइन, विशेष गरी अहिले चाहिँ ब्याङ्किङ क्षेत्रतिर हेर्दाखेरि। अनि हामी लघुवित्तको पनि इक्जाम दिँदैछौँ होइन, भोलि चाहिँ त्यहाँ चाहिँ धितो राखेर लोन लिँदाखेरि फेरि होइन धितोमा चाहिँ हामीले लघुवित्तको अफिसमा मात्रै जानु पर्दैन, त्यसलाई फेरि रोक्का गर्न, फेरि फुकुवा गर्न, रोक्का गरिसकेपछि फुकुवा पनि गर्नुपर्छ। त्यो गर्दाखेरि फेरि हामीले नापी कार्यालयमा अनि मालपोत कार्यालयमा त्यसको नक्सा पनि निकाल्नुपर्ने हुन्छ। अनि त्यस्तो यो कागजी कुराहरूमा पनि धेरैचोटि हामीले अफिसहरूमा धाइरहनु पर्ने, आइरहनु पर्ने हो भावनाले त्यो झन्झटिलो पनि मानिन्छ कि त्यो भावनाले त्यो कुराहरूमा पनि हामीले उहाँहरूलाई चाहिँ अग्रसर गराउन चाहिँ अलि सकेका छैनौँ। अनि जो चाहिँ क्यापेबल छन् उहाँहरूले चाहिँ बुझेको छ, यसरी चाहिँ हामीले डिस्काउन्ट पनि पाउँछौँ भन्ने कुराहरू बुझ्यो भने पैसा पनि अब सेभ पनि गर्नु पर्यो नि त हो। त्यो हिसाबले चाहिँ सरकारी क्षेत्रतिरबाट पनि उहाँहरूलाई सहुलियतता प्रदान गरेको छ र घरतिरबाट पनि एक क्यापेबल छौँ भने गर्न सक्यो भने यसरी चाहिँ अगाडि बढाउन यसमा चाहिँ सकिन्छ भन्ने हो। र त्यसपछि अर्को चाहिँ हाम्रो छ राजनैतिक सहभागिता है। राजनैतिक सहभागिता पनि हाम्रो समाजकै एउटा महत्त्वपूर्ण पक्ष हो है। यसले चाहिँ अब स्थानीय र राष्ट्रिय राजनीतिको क्षेत्रमा ग्रामीण महिलाहरूको चाहिँ सहभागिता बढ्दै गएको छ। तर पनि अब अझै उनीहरूले चाहिँ उनीहरूको चाहिँ आवाज पूर्ण रूपमा चाहिँ है सुनिएको छैन। अहिले चाहिँ हाम्रो नेपालमा चाहिँ जस्तो धेरै चाहिँ जति बनेका छन् सबै प्रधानमन्त्री पुरुष मात्रै बनेका छन् भने महिलाको चाहिँ अहिले चलन या फेरि प्र्याक्टिसमा आएको छैन। अब राष्ट्रपति चाहिँ हुनुभएको थियो होइन। र त्यसै गरी राजनैतिक निर्णय चाहिँ बनाउनमा, प्रक्रियामा सशक्त बनाउनमा सरकारले चाहिँ कोटा प्रणाली चाहिँ कार्यक्रम लागू भएको त छ, तर त्यति धेरै चाहिँ व्यावहारिक रूपमा चाहिँ आएको छैन। अब यो चाहिँ हाम्रो प्रधानमन्त्री त केन्द्रको कुरा भयो, तर पनि हामीले स्थानीय क्षेत्रमा हेऱ्यो भने वाडा अध्यक्षहरूमा या फेरि पालिकाको अध्यक्षमा होइन, प्रमुख पदमा चाहिँ काहीँ काहीँ मात्र अपवादको रूपमा चाहिँ देख्न पाइएछ, नत्र चाहिँ हामीले उपमेयर चाहिँ देख्न पाएका छौँ। सकेसम्म सबै ठाउँमा उपमेयर चाहिँ महिला तर मेयर चाहिँ पुरुष नै देख्न सकिन्छ। अब कुनै कुनै ठाउँमा नहोला, त्यो कुरा अलग छ। त्यसरी पनि त्यहाँ चाहिँ हाम्रो राजनीतिक हिसाबमा पनि सहभागितामा पनि फरक कुराहरू रहेको छ। त्यसै गरी सांस्कृतिक र परम्परागत अभ्यासहरूको कुरा छ होइन, अब देखिन लाग्दैन होला। यसमा चाहिँ हाम्रो ग्रामीण क्षेत्रका महिलाहरूले चाहिँ परम्परागत र सांस्कृतिक मान्यताहरूको चाहिँ पालना चाहिँ अलि बढी गर्नुहुन्छ होइन, जसमा चाहिँ विशेष गरी जातीय र धार्मिक परम्पराहरूको चाहिँ ठुलो भूमिका रहेको छ होइन। अब यसमा चाहिँ हामीले हेऱ्यौँ भने यो परम्परागत कुराहरूमा चाहिँ विशेष गरी व्रत शर्त व्रत बस्ने भनेपछि महिलाहरूकै कुराहरू आउँछ होइन, उहाँहरूले नै व्रत बस्ने अनि पूजापाठमा पनि उहाँहरूले नै बढी गर्ने, हामी चाहिँ पुरुषले चाहिँ अलि उहाँहरूको तुलनामा अलि होइन धेरै नै कम गर्छौँ। र त्यसपछि छाउपडी प्रथाहरू रहेको छ अनि बालविवाह र दाइजो प्रथाहरूको चाहिँ कारणले गर्दाखेरि हामीलाई चाहिँ विभिन्न प्रकारको नकारात्मक असरहरू चाहिँ हाम्रो ग्रामीण क्षेत्रको महिलाहरूमा चाहिँ बढी पर्दछ भन्न खोजेको हो। जस्तो अब सहरतिर चाहिँ अलिक कम आइसक्यो छाउपडी प्रथा केटी होइन प्रथाहरू, यो त थाहा नै छ तपाईँहरूलाई चाहिँ, जो चाहिँ पिरियडको टाइममा गरिने जो एउटा चाहिँ चलन छ त्यो कुराहरू। अनि त्यसपछि बालविवाहको कुराहरू, बालविवाहको कुराहरूमा पनि कस्तो छ भने हाम्रो नेपाली सोसाइटीमा चाहिँ पुरुष चाहिँ अलिकति एजेड नै भयो भने चाहिँ सुइटेबल देखिन्छ भन्ने प्रचलन छ र त्यो चाहिँ गरिआएको छ होइन। डिफ्रेन्ट चाहिँ ग्याप हुन्छ, जस्तो कि लेडिज मान 20 इयर्सको छ भने सकेसम्म है, अब त्यो धेरै सबै केसमा नलागु होला तर पनि धेरै केसमा 70-80 होइन पर्सेन्टको केसमा चाहिँ पुरुष चाहिँ 20देखि लगभग 25-30 यस्तो एराउन्डमा चाहिँ हुने देखिएको। त्यो कारणले गर्दाखेरि पनि अब उनीहरूको चाहिँ पक्कै पनि सिनियर मान्छेको चाहिँ भनेको मान्ने होइन, उनीहरूसँग डिसिजन पावर पनि डिफ्रेन्ट हुने है। यस्तो यस्तो हिसाबले पनि ग्रामीण क्षेत्रको महिलाहरूलाई चाहिँ महिलाहरूको जीवनमा चाहिँ प्रभाव पारिरहेको हुन्छ। यद्यपि चेतना र चेतना अभिवृद्धि र कानुनमा चाहिँ सुधारका प्रयासहरू चाहिँ भइरहेका छन् होइन। त्यसपछि अर्को चाहिँ छ हामीसँग सातमा प्रविधि र सूचना पहुँचमा को कुराहरू। अब सञ्चार अनि सूचना पहुँचको पनि ग्रामीण महिलाहरूमा चाहिँ सीमितता रहेको छ। आधुनिक प्रविधिहरूमा चाहिँ पहुँच नहुँदा उनीहरूलाई चाहिँ शिक्षा, स्वास्थ्य, कृषि र अन्य क्षेत्रमा चाहिँ नयाँ जानकारीहरू, नवीनतम जानकारीहरू पाउन चाहिँ कठिन। यसले उनीहरूलाई चाहिँ प्रगति गर्नका लागि आवश्यक ज्ञान स्रोतहरूबाट चाहिँ वञ्चित गराउँछ होइन। र त्यसै गरी सशक्तिकरणको कुराहरू छ। अब यो चाहिँ यतिसम्म चाहिँ हामीले अवस्थामा लेख्न सक्छौँ र यसमा चाहिँ अब भइरहेको प्रयासहरू चाहिँ के कस्तो छ अहिले सामाजिक अवस्थाहरूमा चाहिँ होइन। सरकारी र गैर सरकारी संस्थाहरूले चाहिँ ग्रामीण महिलाहरूको चाहिँ सशक्तिकरणका लागि विभिन्न कार्यक्रमहरू ल्याएका छन् होइन। जस्तै हाल महिलाहरूलाई चाहिँ उद्यमशीलता प्रवर्धन गर्ने साक्षरता कार्यक्रम, स्वास्थ्य शिक्षा, सामाजिक सुरक्षा यस्ता पहलले गर्दा ग्रामीण महिलाहरूलाई चाहिँ आर्थिक, सामाजिक र राजनैतिक रूपमा चाहिँ सबल बनाउन मद्दत पुर्याएको छ। यद्यपि कार्यान्वयनमा चाहिँ प्रभावकारिता बढाउन आवश्यक छ, अब कम छ है। यो कुराहरू भनेको जस्तो अघि मैले तपाईँहरूलाई इक्जाम्पल दिएँ नि त, जो कर छुटको कुरा छ होइन, त्यो पनि एउटा राम्रो प्रयास हो। अनि त्यसै गरी अन्य कुराहरू जो कोटा सिस्टम छ होइन, जस्तो हाम्रो भ्याकेन्सीमा पनि महिलाहरूको लागि विशेष एउटा कोटा नै छ होइन। र अनि त्यसै गरी अन्य ठाउँहरूमा पनि महिलाहरूको लागि चाहिँ साक्षरता कार्यक्रमहरू होइन, पहिला पहिला प्रौढ शिक्षा भनेर पढाइन्थ्यो, त्यसमा चाहिँ पुरुषहरू सायदै संलग्न हुन्थेनन्, महिलाहरू नै हुन्थे होइन। अनि अहिले पनि हाम्रो अन्य ब्याङ्किङहरूको लागि चाहिँ अन्य ब्याङ्कहरू पनि छन्, ब्याङ्किङ कारोबारको लागि भन्न खोजिरहेको थिएँ म। तर विशेष गरी चाहिँ लघुवित्त भनेको महिलाहरूलाई नै उद्यमशीलता बनाउने, महिलाहरूलाई चाहिँ वित्तीय सेवा चाहिँ प्रदान गर्ने हिसाबले चाहिँ अहिले सकेसम्म सबै नेपालको होइन जो रहेका छन् सबै लघुवित्तले ग्राहक बनाउने भनेकै महिलाहरूलाई नै हो होइन। अन्य ठाउँबाट या फेरि ठुलो ब्याङ्कबाट त पुरुषहरूले मजाले गरिरहेको छन् भन्ने हिसाब पनि त्यहाँ पनि देखिन्छ। यसरी चाहिँ भइरहेको प्रयासहरू छन् र समग्रमा चाहिँ नेपालका ग्रामीण महिलाहरूको चाहिँ समाज र परिवारमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्, तर उनीहरूलाई चाहिँ सशक्त बनाउन अझै धेरै सुधार र सहयोगको आवश्यकता छ। उनीहरूको चाहिँ जीवन स्तर सुधार गर्न शिक्षा, स्वास्थ्य, आर्थिक अवसरहरू र कानुनी अधिकारहरूको चाहिँ पहुँच सुनिश्चित गर्नुपर्ने देखिन्छ भन्ने हो। र त्यसपछि अर्को चाहिँ रहेको छ हाम्रो आर्थिक अवस्था होइन। आर्थिक अवस्थाको कुराहरू, आर्थिक अवस्थामा चाहिँ कहाँ कहाँ के के चाहिँ कुराहरूमा चाहिँ उहाँहरू पार्टिसिपेट भइरहनु भएको छ भन्ने हो। ग्रामीण क्षेत्रका महिलाहरू, अब ग्रामीण क्षेत्रको आर्थिक, ग्रामीण महिलाको आर्थिक अवस्थामा चाहिँ नेपालमा धेरै चुनौतीहरू रहेका छन्। उनीहरूको आर्थिक स्थिति विभिन्न कुराहरू जस्तो सामाजिक, सांस्कृतिक, आर्थिक कारकहरूले होइन, त्यो कारणहरूले चाहिँ प्रभावित बनाएको छ। यहाँ चाहिँ अब केही प्रमुख कुराहरू चाहिँ प्रस्तुत गरेको छु। जस्तो चाहिँ हाम्रो कृषिमा चाहिँ आधारित होइन घरेलु श्रम, अस्ति पनि हामीले पढाएका थियौँ घरेलु कुराहरू, यसमा चाहिँ हामी बढी डिपेन्डेन्ट छौँ। जस्तो ग्रामीण महिलाहरूको चाहिँ प्रमुख रोजगारीको स्रोत भनेको कृषि भएको छ। उनीहरू चाहिँ खेतीपाती, पशुपालन र बगैँचामा काम गर्ने। यद्यपि अधिकांश महिलाहरूको नाममा जमिनत्वको कुरा छ, अघि पनि त्यही कुरा आएको थियो, जस कारणले गर्दाखेरि उनीहरूको चाहिँ आर्थिक स्वायत्ततामा कमजोर हुनुभएको छ होइन। त्यसै गरी उनीहरूको चाहिँ श्रमलाई चाहिँ परिवारको आर्थिक गतिविधिहरूमा चाहिँ महत्त्वपूर्ण मानी पनि उचित आर्थिक मूल्याङ्कन र सम्मान चाहिँ प्राप्त भएको छैन। जस्तो कि हाम्रो ग्रामीण क्षेत्रमा चाहिँ आर्थिक कुराहरू चाहिँ विशेष गरी अस्तिदेखि हामी पढिरहेका छौँ आर्थिक कुरा। ग्रामीण क्षेत्रमा चाहिँ आर्थिक पार्टलाई हेऱ्यो भने सबैभन्दा पहिला चाहिँ हामी कृषिकै कुरा ल्याउँछौँ, त्यसपछि चाहिँ पशुपालन, फेरि बगैँचा, त्यसपछि अस्ति हामीले पढेको थियौँ लघु उद्यमको कुराहरू होइन, जहाँ चाहिँ सानो मात्रामा, थोरै मात्रामा यो कुराहरूबाट चाहिँ प्रोडक्सन भइरहेको छ, उत्पादन भइरहेको छ। त्यो भावनाले चाहिँ यसमा चाहिँ यस अनुसारको सानो सानो हिसाबको के भन्छ आर्थिक गतिविधिहरू चाहिँ भइरहेको हुन्छ। जसमा चाहिँ अब यो कुराहरू लास्टमा के लेखेको छ मैले भनेपछि परिवारको चाहिँ आर्थिक गतिविधिमा चाहिँ त्यति धेरै मान्यता नदिरहेको या फेरि आर्थिक मूल्याङ्कन र सम्मान चाहिँ त्यति धेरै प्राप्त भइरहेको छैन भन्ने हो। अब त्यसपछि अर्को चाहिँ हाम्रो रहेको छ 2 नम्बरमा आमदानी र रोजगारी है। ग्रामीण, अब त्यही कुरा हो माथिको जस्तै, यसमा चाहिँ ग्रामीण महिलाहरूले चाहिँ पारिश्रमिक रोजगारी प्राप्त गर्न कठिनाई भइरहेको महसुस गर्छन्। यदि उनीहरूले चाहिँ रोजगारी पाए पनि उनीहरूलाई चाहिँ कम ज्याला दिइन्छ र अस्थिर र असङ्गठित काममा चाहिँ निर्भर रहनुपर्ने अवस्था रहेको छ। अधिकांश महिलाहरू अस्थायी अनि गैर आधिकारिक र कम तलबका क्षेत्रमा चाहिँ संलग्न हुन्छन् उनीहरूले है, जसले उनीहरूको दीर्घकालीन आर्थिक स्थितिलाई चाहिँ या फिर स्थिरतालाई चाहिँ खतरामा पुर्याउने गर्दछ। जस्तो कि हामीले अघि नै भनिसक्यौँ, हामी चाहिँ जस्तो कृषिमा काम गरिरहेछौँ होइन, त्यसै गरी पशुपालनमा काम गरिरहेछौँ या फेरि बगैँचाहरूमा काम गरिरहेछौँ भनेपछि यो पक्कै पनि धेरै लङ टर्मसम्म चाहिँ दीर्घकालीन गर्न एकदम कठिन है चुनौतीहरू आइपर्छन् होइन, हुँदैन भन्ने होइन, हुन्छ, तर चुनौतीहरू चाहिँ धेरै आइरहेको हुन्छन् कि जस्तो कृषि भयो भने कृषिमा चाहिँ हामीले हरेक समयमा चाहिँ उत्पादनै गर्न सक्छौँ, बिक्री नै गर्न सक्छौँ र आम्दानी नै गर्न सक्छौँ भन्ने हुँदैन नि। जस्तो धान रोप्यो भने 6 महिना लाग्छ त्यसको हामीलाई रिजल्ट आउन, त्यसै गरी गहुँ रोप्यो भने टाइम लाग्छ, त्यसै गरी अन्य बाली नालीहरू रोप्यो भने टाइम लाग्छ है। तर त्यसमा चाहिँ समयको जो ग्यापिङलाई चाहिँ मध्यनजर गर्दै हामीले चाहिँ अलि ठुलो क्षेत्रमा अलि फरक फरक जातका उत्पादनहरू गऱ्यौँ भने सबै समयमा या फेरि एनी टाइममा चाहिँ हामीले उत्पादन गर्न सक्छौँ या फेरि त्यसमा चाहिँ रोजगारी सिर्जना गर्छौँ र स्थिर बनाउन सक्छौँ। र यसको साथसाथ यसमा के हुन्छ भने चाहिँ विभिन्न समयमा चाहिँ हामीलाई विभिन्न समस्याहरू पनि आइपरेका हुन्छन् कि जस्तो कृषि क्षेत्रमा कुनै बेलामा चाहिँ प्राकृतिक प्रकोपले होला या फेरि हामीले चाहिँ त्यसमा चाहिँ एक्ज्याक्टली पुर्याउन नसकेको होला। अब हामी महिला के भन्छन् ग्रामीण क्षेत्रतिर हुँदाखेरि हामीसँग त्यसको उपयुक्त प्रयोग गर्ने प्रविधि पनि पुरानो परम्परागत छ अनि उपकरणहरू पनि त्यस्तै छ। त्यो भावनाले चाहिँ त्यहाँ चाहिँ हाम्रो स्थिर आम्दानी चाहिँ भइरहेको छैन होइन। त्यसै गरी कठिनाइको कामहरू पनि गर्न चाहिँ सकिरहेको हुँदैन, जसको कारणले गर्दाखेरि ज्याला को दारीमा काम गर्दाखेरि पनि हामीलाई कम प्राप्त हुन्छ। अब ग्रामीण क्षेत्रतिर हेऱ्यो भनेपछि विशेष गरी कामहरू भनेपछि अलि गरुङ्गो होइन, हार्ड काम नै हुन्छ, जस्तो घर बनाउने कामहरू हुनसक्छ। त्यहाँ पनि अब मिस्त्रीहरू प्राय के हुन्छन्, पुरुषहरू नै हुन्छन् र उहाँहरूलाई चाहिँ सपोर्टिङको हिसाबमा चाहिँ लेबर हुन्छन् भने त्यो लेबरको ठाउँमा चाहिँ उहाँहरूले पाउनुहुन्छ। अनि त्यो गर्दाखेरि मिस्त्रीको बढी हुने र उहाँहरूको कम हुने। मैले यो चाहिँ एउटा जनरल र लोकल तपाईँहरूलाई उदाहरण दिएको है। यसरी चाहिँ त्यो ज्यालादारीमा पनि डिफ्रेन्स हुन्छ। अनि मानव कृषि क्षेत्रमा पनि ज्याला गर्न गयो भने त्यो खनजोत गर्ने मान्छेलाई चाहिँ अलि बढी ज्याला दिने तर रोप्ने मान्छेलाई चाहिँ कम दिने हुन्छ है। मैले देखेको पनि यसरी पनि त्यहाँ चाहिँ हाम्रो कम ज्यालामा चाहिँ डिफरेन्स रहेको छ। अनि त्यसै गरी तेस्रो नम्बरको पोइन्ट छ हामीसँग आर्थिक निर्णय बनाउनमा चाहिँ सीमितता है। अब घरमा चाहिँ हामी आर्थिक निर्णय बनाइरहेका हुन्छौँ, अब कुन शीर्षकमा कति हामीले चाहिँ खर्च गर्ने, कसरी खर्च गर्ने भन्ने कुराहरू जो हुन्छ त्यो कुराहरू है। हेरौँ, ग्रामीण महिलाहरूको चाहिँ आर्थिक निर्णय बनाउनमा यो मेकिङ लेखेको छ, बनाउनमा चाहिँ सीमित भूमिका हुन्छ। घर परिवारमा खर्च, लगानी र आम्दानी जस्ता निर्णयहरूमा चाहिँ उनीहरूको सहभागिता न्यून हुन्छ। धेरैजसो अवस्थामा पुरुष प्रधान परिवारमा महिलाहरूलाई चाहिँ आर्थिक निर्णय बनाउने प्रक्रियामा चाहिँ सहभागिता गराइँदैन है। अघि नै मैले भनिसकेँ हाम्रो परिपाटीको जो एज डिफ्रेन्समा बिहा गर्ने चलन छ, विवाह गर्ने चलन छ, त्यसको साथसाथमा अर्को भनेको चाहिँ कस्तो हुन्छ भनेपछि हामी पैतृक सम्पत्तिमा चाहिँ डिपेन्डेन्ट भएको हुँदाखेरि है, जस्तो महिलाहरू आफ्नो घर त्यागेर यहाँ आउँदाखेरि अनि जसको यहाँ पहिल्यैदेखि स्वामी ऊ चलिरहेछ होइन, उनीहरूकै त्यसपछि पनि चल्ने भए हुनाले त्यस्तो हिसाबबाट पनि त्यसलाई चाहिँ यसरी इफेक्ट गरेर यो आर्थिक डिसिजनमा पनि है, आर्थिक कुराहरू आर्थिक निर्णयमा पनि कम सहभागिताको चाहिँ त्यो प्रचलन रहेको छ। किनभने अब कमाउने पनि पुरुष नै हुन्छ भने त्यसलाई चाहिँ खर्च गर्ने या लगानी गर्ने या आम्दानी गर्ने कुराहरूमा पनि उनीहरूको नै बढी हात रहेको छ है। त्यसै गरी चौथो नम्बरको पोइन्ट रहेको छ लघु व्यवसाय र उद्यमशीलता। केही ग्रामीण महिलाहरूले लघु व्यवसाय जस्तै अब हस्तकला अनि साना कृषि व्यवसाय वा घरेलु उत्पादनमा संलग्न हुन्छन्। यद्यपि पुँजीको अभाव होइन, सिप विकासको कमी र बजारको पहुँचको कठिनाइले गर्दा उनीहरूले व्यवसायलाई दिगो बनाउनमा चाहिँ चुनौतीपूर्ण भइरहेको छ, चुनौती आउने गर्दछ भन्ने हो। र त्यसपछि अर्को चाहिँ रहेको छ हामीसँग माइक्रो फाइनान्स र सहकारी संस्थाहरू। पछिल्लो वर्षहरूमा माइक्रो फाइनान्स र सहकारी संस्थाहरूले ग्रामीण महिलाहरूलाई सानो सानो ऋण र वित्तीय सेवाहरू प्रदान गरिरहेको छ। यसले उनीहरूलाई साना व्यवसाय सुरु गर्न वा परिवारको आर्थिक अवस्थामा चाहिँ सुधार ल्याउनका लागि चाहिँ सहयोग गरिरहेको छ। तर यस्ता वित्तीय सेवाहरूको पहुँच अझै पनि सबै ग्रामीण क्षेत्रमा चाहिँ बस्ने महिलाहरूलाई चाहिँ पर्याप्त मात्रामा चाहिँ उपलब्ध नभएको छ। घरबाट चाहिँ नबस्नु भनिदिन्छन् होइन, सहकारीमा नलाग्नु भनिदिन्छन्। त्यो भावनाले डिसिजन लिने कुराहरूमा चाहिँ घरकै मुख्य मान्छेले गरेका हुन्छ नि त। त्यो भावनाले यसमा पनि अझै पनि उहाँहरू चाहिँ छुटिरहनु भएको छ भन्ने। यो कुराहरू त आर्थिक कुराहरूसँग डाइरेक्ट जोडिएको छ। जसरी हामी चाहिँ लघुवित्तमा चाहिँ सदस्य बन्दाखेरिको प्राप्त हुने है वित्तीय ज्ञानदेखि लिएर वित्तीय कारोबारहरूको कुराहरू छँदैछ है। त्यसरी पनि त्यहाँ पनि हामी चाहिँ अलि ब्याकवर्ड परेर आउँछौँ। र त्यसपछि छैटौँ नम्बरमा रहेको छ सामाजिक सुरक्षाहरूको कुराहरू छ। यो खासमा उता हुनुपर्ने हो, तर यहाँ चाहिँ आएको छ, तर यहाँ नै आउनुपर्ने हो। तपाईँहरूले सामाजिक सुरक्षा हेर्दाखेरि होइन, यो पोइन्ट त तपाईँहरूले माथि पनि थप्न सक्नुहुन्छ। र यहाँ चाहिँ यो आर्थिक पाटोमा कसरी आएको छ भन्दाखेरि सामाजिक सुरक्षा र राहत कार्यक्रमहरूको कुरा। अब सरकार र विभिन्न गैर सरकारी संस्थाहरूले ग्रामीण महिलाहरूको आर्थिक स्थितिलाई सुधार गर्न विभिन्न समयमा राहत कार्यक्रमहरू ल्याएका हुन्छन्, जस्तै सामाजिक सुरक्षा भत्ता। अब यसमा चाहिँ मेन पोइन्ट हामीले दिन त यो सामाजिक सुरक्षा भत्ता पुरुषहरूलाई पनि दिन्छ होइन, यो चाहिँ ज्येष्ठ नागरिक भएपछि दिने गरे हुन्छ पुरुषहरूलाई, र महिलाहरूलाई पनि ज्येष्ठ नागरिकको दिया छ। त्यसको साथसाथमै जो एकल महिला भत्ता दिन्छ त्यो चाहिँ विशेष गरी यसमा पर्यो है। त्यसै गरी विपन्न परिवारका लागि आर्थिक सहायता र महिला सशक्तिकरणका कार्यक्रमहरू होइन। अब यो एकलको कुराहरू छ, एकल भत्ता जो चाहिँ मैले अघि भने सामाजिक सुरक्षा भत्तामा उहाँहरूको अब कोही चाहिँ 22, 23को टाइममा पनि उहाँहरूको त्यस्तो भएको हुन्छ घटना होइन। उहाँहरूले चाहिँ त्यसरी राज्यको उसबाट चाहिँ एउटा आर्थिक रूपमा चाहिँ सहायता चाहिँ पाइरहेको नेपालमा चाहिँ मलाई लाग्छ त्यो राम्रो प्र्याक्टिस हो होइन। यसरी चाहिँ अनि विभिन्न समयमा चाहिँ विपन्न परिवारका लागि भनेर वडाबाट अनि पालिकाबाट सहायता पनि आइरहेको हुन्छ होइन। त्यसै गरी महिला सशक्तिकरणका लागि पनि कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेको हुन्छन्। धेरै समयमा मैले देखेको सिलाइ कटाइको कुराहरू, चुरा पुतेको कुराहरू, त्यसरी चाहिँ विभिन्न समयमा त्यस्तो सिपमूलक कार्यक्रमहरू पनि आइरहेको हुन्छन्। तर पनि अब यो चाहिँ जसले जसले थाहा पाउने गरेको छ, जो चाहिँ वडाको आसपासको बस्ती छ उनीहरूले मात्रै थाहा पाएको हुन्छन्। अब वडा आजभोलि ठुला ठुला भइसके, ठुलो क्षेत्रलाई चाहिँ समेट्ने गरेको छ। अब यो अहिले अलग नयाँ हिसाबको संरचना आएपछि होइन, त्यो भावनाले जो चाहिँ अलि एकदम वडाभन्दा टाढा, जो चाहिँ वडा पछि चाहिँ ग्रामीण क्षेत्र जसलाई मान्न सकिन्छ, उहाँहरूमा चाहिँ 100%ले नपुगेको र त्यस्तो कुराहरू चाहिँ सुधार गर्न चाहिँ आवश्यक भएको चाहिँ देखिन्छ भन्ने हो। यसरी चाहिँ हामीले।